सत्संग मार्ग टिभी।
भजन सत्सङ्ग र प्रवचनका लागि सत्सङ्ग मार्ग टेलिभिजन।
ॐ नमो भगवते वासुदेवाय नमः। अथैकविंशोऽध्यायः। आउनुहोस् अब 21 अध्यायको पावन कथालाई श्रवण गरौँ। श्रुतदेव उवाच ततस्तु विस्मितो भूत्वा शङ्खो व्याधसमन्वितः को भवानिति तं प्राह दशैषा च कुतस्तव। श्रुतदेवजीले भन्नुभयो, त्यसपछि व्याधा साथै रहेका शङ्खले आश्चर्यचकित हुँदै त्यस ब्याल पुरुषलाई तिमी को हौ र यस्तो दशा तिम्रो कसरी भयो सोध्नुभयो। कुन कर्मले गर्दा अशुभलाई धारण गर्ने भएको नराम्रो योनिमा तिम्रो जन्म भयो, आज आकाशमा तिम्रो यो दुई योनिबाट मुक्ति कसरी भयो? हे ब्याल पुरुष, यो सबै कुरा विस्तारपूर्वक भन। शङ्खले यस्तो प्रकारले सोधेपछि तब उनले ती ब्याल पुरुषले लौरो झैँ उनीले जसरी पुरै भुइँमा लड्दछ त्यसरी नै दण्डवत प्रणाम गरे। दण्डवतको अर्थ नै हो लौरो जस्तै भएर अति विनम्र भावले दुवै हात जोडेर प्रार्थना गरे। उनलाई प्रणाम गरेर भन्न थाले, पूर्व जन्ममा म प्रयाग क्षेत्रमा रूप र यौवनले सम्पन्न विद्या मदले अति घमण्डी धेरै बोल्ने कुनै ब्राह्मण थिएँ। त्यो समयमा म धेरै धनी थिएँ। पुत्रहरू भएको सदैव अहङ्कारमा रहने हुनाले दूषित बुद्धि थियो मेरो। कुशित मुनिको रोचन नाम गरेको छोरो थिएँ। त्यस समयमा बस्नु, सुत्नु, निदाउनु, मैथुन आदि गर्नु, जुवा खेल्नु, दुनियाँदारीको गफ गरिरहनु, ब्याजमा पैसा लगानी गर्नु, मेरो व्यापारहरू काम त्यस्तै त्यस्तै थिए र कसले के भन्छ त्यसको लोक निन्दाको त्यो मलाई साह्रै प्रभाव लाग्थ्यो। त्यतिखेर घमण्डले गर्दा तिनै कर्महरू मात्र गर्दथेँ। मलाई राम्रो कर्ममा कहिले पनि अलिकति पनि श्रद्धा हुँदैन थियो। दुर्बुद्धि दुष्ट मेरो यसरी नै केही समय बित्यो। तब त्यस्तै वैशाख मासमा जयन्त नाम भएका कुनै ब्राह्मणले त्यस क्षेत्रमा वास गर्ने रहने पुण्य कर्म गर्ने ब्राह्मण लगायत सबैलाई भक्त भागवतहरूका लागि अति प्रिय काम लाग्ने भएका ती मास धर्म वैशाख मास सम्बन्धी धर्महरूलाई सुनाए र सुनाउँदथे। हजारौं नरनारीहरू, क्षत्रियहरू, वैश्य, शूद्र सबैले बिहानै स्नान गरेर अविनाशी मधुसूदन भगवानको राम्ररी पूजा अर्चना गरेर शुद्ध भएर मौन रहेर वासुदेव भगवानको कथामा तल्लीन भएर जयन्तले राम्ररी भनेको मास धर्म या भगवत कथालाई निरन्तर सुन्दथे। अनि दम्भ र आलस्यले रहित भएर वैशाखको धर्ममा लागेका तल्लीन भएका ती श्रोताहरूको त्यस समभावलाई देखेर अति प्रविष्ट भएर ती खुसी पनि भए। पगडी लगाएको मैले शिरले शिर झुकाएर नतमस्तक पनि गरिन अनि पान खाँदै थिएँ। सर्वाङ्ग लौकिक सुखको इच्छाले चन्दन लगाएको थिएँ र शरीरमा कुर्ता आदि कपडा पनि धारण गरेकै थिएँ। त्यस सभामा बसेर मैले लौकिक हँसाउने खालका कुराहरूले कथामा विक्षेप पनि गरेँ र लौकिक हँसाउने खालका कुराले गर्दा त्यस समय सबैको चित्त चञ्चल भयो। कहिले काहीँ कपडा फैलाएर, कहिले काहीँ कसैको निन्दा गरेर, कहिले हँसी मजाक गर्दै या उपहास गरेर हाँस्दै, त्यस्ता प्रकारले मैले कथा समाप्त नहुन्जेलसम्म मैले कथामा विघ्न पारेरै बिताएँ। त्यसपछि त्यसै कथा भङ्गरूप दोषले गर्दा तत्काल बुद्धि नासिएर अल्पायु भएर अर्को दिन सन्निपातले गर्दा म पञ्चतत्त्वलाई प्राप्त भएँ। मेरो देह त्यहीँ अन्त्य भयो। मरेपछि पग्लेको सिसाको पानीले भरिएको हलाहल नरकमा पुगेर 14 मनुको समय अन्त हुनेसम्म यातनालाई भोगेर छुटेपछि 84 लाख योनिहरूमा क्रमैले जन्मदै आएको म अहिले अत्यन्त तामसी क्रूर स्वभाववाला सर्प भएर हे विप्रर्षि पुराना कर्महरूले बाँधिएर बस्दैछु। यस टोड्कामा भोकै प्यासै रहेको 10,000 वर्ष बित्यो। हे मुनि, आज दैव संयोगले हजुरका मुखारविन्दबाट भनिएको अत्यन्त अमृतमय कथालाई मैले श्रवण गर्न पाएँ। मेरा आँखा पनि हजुरको दर्शनले गर्दा तृप्त भए। सर्पले आँखैबाट देख्ने र सुन्ने गर्दछ। तत्काल मेरा समस्त अशुभहरू पापहरू त्यसैले सर्पयोनिलाई छोडेर म दिव्य रूप धारण गरेर पुरुष भएर हात जोडेर विनम्र भएर हजुरका चरण कमलमा आएको छु। हे मुनि श्रेष्ठ, कुन जन्ममा हजुर मेरो बन्धु हुनुहुन्थ्यो कोनी म जान्दिनँ। कहिलेकाहीँ कसैको पनि उपकार गरेको छुइनँ, फेरि पनि हजुर आएर मेरो उपकार गर्नुभयो। म कृपा पात्र भएँ, हजुरसँग जोडिन पुगेँ। सदैव प्राणी मात्रमा दया गर्ने, सबैका लागि समान चित्त सोच भएका साधु पुरुषहरूको स्वभाव नै परोपकार गर्ने हुन्छ। यी साधु पुरुषहरूको विपरीत बुद्धि कहिले हुँदैन। आज हजुर मेरो जसरी धर्ममा लाग्दछ नि, जसरी राम्रो गति बन्न सक्दछ र जसरी भगवान विष्णुमा रति प्रेम बन्न सक्दछ, कृपा गरेर यस्तो मलाई अनुग्रह गर्नुहोस्। अरू चक्रधारी देवादिदेव भगवान विष्णुको कहिले कहीँ पनि विस्मरण नहोस् र साधुवृत्ति भएका महापुरुषहरूको सङ्गति सत्सङ्ग सदैव भइरहोस्। यस्तो कृपा गर्नुहोस् प्रभु। कहिले पनि मलाई कसैदेखि ईर्ष्या नरहोस्, अहङ्कार र घमण्ड पनि मलाई कहिले नहोस्। धनको मद घमण्डमा डुबेकाहरूका लागि अन्जन अर्थात् आँखामा विकार हुँदा लगाउने गाजल जस्तै रूप दरिद्रता नै मलाई सदैव भइरहोस्। यस्तो कृपा गर्नुहोस् प्रभु। यस्ता प्रकारले ती मुनिलाई धेरै स्तुति गरेर बारम्बार प्रणाम गरेर विनम्रतापूर्वक हात जोडेर चुपचाप नै ती मुनिका सन्मुख उभिए। त्यसपछि प्रेमले भरिएका शङ्खले दुवै हात उठाएर आफ्ना हातहरूले उनको शरीर अङ्गहरूलाई छुनुभयो र जुन स्पर्शले गर्दा उनी समस्त पापहरूबाट मुक्त भए। त्यसपछि दिव्य रूप धारण गरेर ब्राह्मणमा उनी ती मुनिले गरेको त्यो कर्मले गर्दाखेरि उनी अत्यन्त खुसी भए। अत्यन्त प्रसन्न भएका ती ब्याल पुरुषलाई तत्क्षण उनको आउँदो समयको वृत्तान्तलाई भन्नुभयो, हे द्विज, वैशाख मासको महात्म्य श्रवण दोषहरूले रहित भयो, अर्थात् सबै प्रकारका अशुभबाट तिमी मुक्त भयौ। अब तिमी अतिबाहिक लोकहरूमा क्रमैले गएर फेरि पृथ्वीमा दशार्ण नामको पुण्य क्षेत्रमा उत्तम ब्राह्मण भएर जन्म लिनेछौ। त्यस जन्ममा तिमी सबै विद्यामा विशारद वेद शर्मा नामले विख्यात हुनेछौ। त्यस जन्ममा पनि तिमीलाई शुभ आत्यन्तिकी पूर्वजन्मको जाति विस्मृति हुनेछ। त्यसरी आफ्ना जन्म मरण रूप अनुबन्धलाई स्मरण गरेर तिमीले सबै ती सम्पूर्ण कर्महरूलाई, सबै तृष्णाहरूलाई त्यागेर परम पवित्र भएर भगवान श्री हरिमा मन लगाउनेछौ तिमीले। अनि वैशाख मासमा गर्न भनिएका समस्त धर्महरूलाई गर्नेछौ र त्यस जन्ममा तिमी तातो चिसो सुख दुःख आदिबाट निर्द्वन्द्व, कसै प्राणी या पदार्थमा ममता नराख्ने, सबै प्रकारका प्राणीहरूमा सङ्ग भावनाले देख्ने गुरु भक्त इन्द्रिय विजयी सदैव भगवान विष्णुको कथा वार्तामै निमग्न रहने हुनेछौ। त्यस धर्मपरायणतापूर्वक विष्णु भक्तिले गर्दा सिद्धि प्राप्त गरेर सबै प्रकारका बन्धनहरूलाई तोडेर तिमीले योगद्वारा पाउन सकिने परम वैकुण्ठ धामलाई तिमीले प्राप्त गर्नेछौ। हे पुत्र, नडराउ, मेरा कृपा प्रसादले तिम्रो कल्याण हुनेछ। हाँसो गर्दै डरले क्रोधित भएर द्वेषले काम वासनाले या कुनै कामनाले स्नेह प्रीतिले अथवा जसरी भए पनि समस्त पापहरूलाई हरण गर्ने भगवान विष्णुको नामलाई एक पटक मात्र पनि उच्चारण गर्नाले सबै पापहरूबाट व्यक्ति निवृत्त हुन्छन्, सबै रोगहरूबाट निवृत्त हुन्छन्। तिमी यसमा चिन्ता नगर, तिम्रो पनि भगवानले अवश्यमेव कल्याण गर्नुहुनेछ। कोही कोही त सबै धर्महरूलाई त्यागेर भगवानको कथा वार्तामै मात्र उनीहरू तत्पर रहेर भगवानको एक मात्र भक्तिद्वारा पनि भगवान विष्णुको परम पदमा जाने गर्दछन्। यदि कोही कोही द्वेषपूर्ण भक्तिले, द्वेषले, कंसले सधैँ भगवानलाई रिस गर्थ्यो, तर भगवानलाई प्राप्त गरो, धेरै भगवानलाई गाली गर्नेले पनि सबैभन्दा धेरै भगवानकै नाम लिन्छ, उसको पनि मुक्ति हुन्छ। भगवान त दयाका सागर हुनुहुन्छ, सज्जन जो व्यापक हुनुहुन्छ, अच्युत हुनुहुन्छ भगवान। भगवानले संसारका सारा चराचर जगतका हरेक पदार्थहरूलाई, जीवहरूलाई भगवानले नै सृष्टि गर्नुभएको। वास्तवमा भन्ने हो भने एक पटक मात्र पनि भगवानको स्मरण गर्नेलाई आफ्नो देदीप्यमान प्रकाशमय धामलाई भगवान दिनुहुन्छ। हामी त्यस्ता दयालु भगवानको शरणमा नगएर कहाँ जाने? उनी छक्क परे। तिमी रोगी व्याधिले रहित भक्तवत्सल अव्यक्त प्रकट रूपमा सर्वसाधारणले देख्नै नसकिने, हाम्रो चित्तले पनि जान्नै नसकिने योग्य दयाका सागर उनै नारायणको शरणमा जाऊ। हे महामती, तिमी वैशाख मासमा गर्न भनिएका सम्पूर्ण धर्महरूलाई गर, त्यसले प्रसन्न भएका जगन्नाथ भगवानले तिम्रो कल्याण गर्नुहुनेछ। मुनिले यति भनेर मुनि रोकिनुभयो।
पछि व्याधालाई देखेर विस्मित चकित भएका ती दिव्य पुरुषले ती मुनिहरूमा श्रेष्ठ शङ्ख मुनिलाई फेरि पनि भने। दिव्य पुरुषले भन्छन्, हे शङ्ख दयालु, हजुरका दयाले म धन्य भएँ। हजुरले म माथि धेरै ठुलो अनुग्रह गर्नुभयो, त्यसैले म अनुग्रहित भएको छु। हजुरले हेर्दिनाले मेरो दुर्योनी पापमय सर्पयोनीको जन्म गयो, नष्ट भयो। अब म श्रेष्ठ गतिमा, यस्तो भनेर अब म श्रेष्ठ गतिमा दिव्य लोकहरूको गतिमा जान्छु। यस्तो भनेर ती मुनिलाई परिक्रमा गरेर उहाँबाट बिदा लिएर ती दिव्य पुरुष स्वर्गादि दिव्य लोकमा गए। हे राजन, त्यत्तिकैमा शयनकाल भयो। त्यो देखेर व्याधाका भक्तिद्वारा अत्यन्त प्रसन्न भएका शङ्खले बेलुकाको सन्ध्या गरेर अनि पुण्यात्मा राजाहरूका, देवताहरूका र महात्माहरूका अनेक प्रकारका कथा लाभद्वारा गर्दै शेष बचेको रात्रिलाई बिताए। अरू पनि भगवानका दिव्य लीलाहरू, अवतारहरू, कथाहरू र अनेक किसिमका व्याख्यानहरू बाँकी रात्रिलाई बिताएर ब्रह्म मुहूर्तमा उठेर गोडा धोएर मौन भएर तारक ब्रह्मको ध्यान गरी अवश्य नै गर्नुपर्ने शौचादि क्रियाहरूलाई पनि गरेर मेष राशिमा सूर्य गएको वैशाख महिनामा सूर्योदयभन्दा पूर्व नै स्नान गरेर सन्ध्यादि नित्य कर्महरू गरी तथा समस्त देवता पितृ ऋषिहरूलाई पनि तर्पण गरेर प्रसन्न चित्त भएका ती शङ्खमुनिले व्याधालाई बोलाएर उनको शिरमा जलसेचन गरी उनलाई यस प्रकारबाट पवित्र बनाए र वेदहरूभन्दा पनि धेरै कल्याणकारी राम यो दुई अक्षर भएको मन्त्र नामलाई दिनुभयो। अर्थात् राम यो मन्त्रको उपदेश गर्नुभयो, किनकि भगवान विष्णुका एक एक नामहरू सबै वेदहरूभन्दा ज्यादै महत्त्वशाली छन् भन्ने सबैको यस्तो मत छ। भगवानका ती अनन्त नामहरूमध्ये श्री विष्णु सहस्रनाम अधिक श्रेष्ठ छ। त्यस्ता भगवानका दिव्य हजार नामहरूको समान राम नामलाई मानिएको छ। हे व्याधा, त्यसैले भगवानको राम यो नाम रूपी मन्त्रको तिमीले निरन्तर जप गर। हे व्याधा, जबसम्म तिमी मरणलाई प्राप्त हुँदैनौ तबसम्म यी धर्महरूलाई त्याग्नु हुँदैन, गरिरहु। त्यसपछि मरणपछि पुनः वाल्मीकि ऋषिको कुलमा तिम्रो जन्म हुनेछ र तिमीले भूमि पृथ्वीमा वाल्मीकि नामले ख्याति प्रसिद्ध प्राप्त गर्नेछौ। यसरी व्याधालाई राम्ररी सम्झाएर आदेश वा उपदेश दिएर ती शङ्खमुनिले दक्षिण दिशातर्फ प्रस्थान गर्नुभयो। व्याधाले पनि ती मुनिलाई बारम्बार परिक्रमा गरेर प्रणाम गरेर केही परसम्म पछि पछि गएर मुनिको वियोग जनित विरहले आतुर भएर रुँदै जहिलेसम्म आफ्ना दृष्टि आँखाले देखिरहन्छन् तहिलेसम्म फेरि पनि ती मुनिको हिँडाइलाई हेरिरहे। त्यसपछि जब देखिन छाडो तब फर्किएर तिनै छायादार झाडीको निर्माण गरेर अत्यन्त निर्मल जलको पौशाला जल पिउने स्थान बनाएर गर्नलाई अति योग्य वैशाख मासमा गर्न भनिएका ती समस्त धर्महरूलाई गरे र उनी पनि कहीँ कहीँ कोमल बालुवा बिछाएको छायायुक्त स्थानहरू बनाइदिए, कहीँ पानी पिउने ठाउँ बनाइदिए, कहीँ कस्तो बनाइदिए। उनले वैशाख मासमा गर्न भनिएका सबै कर्महरूलाई गरे। उनी वास्तवमै धर्मात्मा भइसकेका थिए। उनको मन पवित्र भइसकेको थियो। बिहानै स्नान गरेर दिन रात दुई अक्षर भएको राम यो भगवानको नाम जप गर्दै त्यो व्याधाको जन्मलाई बिताई वाल्मीकिका पुत्र भए। त्यसै तलाउको छेउमा नै कोही कृणु नाम भएका मुनि खानापिनालाई छाडेर त्यस शरीरमा धमिराले माटोको ढिकुरो लगाएको थियो र त्यसैले ती मुनि श्रेष्ठलाई सबैले वाल्मीकि भन्ने गर्दथे। पछि तपस्याको विराम कालमा कृणु भन्ने नाम पनि कसै कसैले मात्र सम्झने भएपछि कृणु भन्ने नाम हराइसकेपछि हे राजन, ती मुनिको उमेर र इन्द्रियहरू बिस्तारै बिस्तारै शिथिल भइसकेपछि बुढेसकालमा स्खलित भएर ती मुनिलाई उरगी नाम भएकी या सर्पिणीको समान व्यवहार भएकी युवतीले पक्रेर मुनिसँग उनले चाहिँ त्यस युवतीबाट वनमा विचरण गर्ने एउटा भिल्ल जातिको छोरो जन्माएर जुन भिल्ल पछि गएर तिनै लोकमा महान यशस्वी वाल्मीकि नामले विख्यात भए र जसले पछि गएर आफ्ना मनोहारी प्रबन्ध काव्य रचनाद्वारा कर्मको बन्धनलाई काट्नेवाला दिव्य रामकथालाई तिनै लोकमा प्रख्यात गराए, विस्तारित गराए। श्रुतदेवजीले भन्नुभयो, हे राजन, सानो थोरै भएर पनि धेरै फल दिने भएको वैशाख मासको महात्म्यलाई हेर। जुत्ता दान गरेर पनि त्यस व्याधाले अत्यन्त दुर्लभ ऋषिको पदलाई प्राप्त गर्यो। जो जन यो अत्यन्त पुण्यदायी कथालाई जसले श्रवण गर्दछ, जसले व्याख्यान गर्दछ, जसले सुन्दछ अथवा सुनाउँदछ भने फेरि पनि उसले जन्म मरणको चक्करमा पर्नु पर्दैन, यो संसारमा आएर फेरि उसले फेरि गर्भको बास बस्नु पर्दैन भनेर श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे व्याधोपाख्याने वाल्मीकिर जन्म कथनम नामैक विंशोध्याय यानि कि 21 अध्यायलाई हामी विश्राम दिन्छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।